प्रसिद्ध धार्मिक तथा पर्यटकीय धाम रुरु क्षेत्रलाई सफा र स्वच्छ बनाउन प्लास्टिक मुक्त क्षेत्र बनाउन सुरु गरिएको छ। प्लास्टिक मुक्त बनाउनका लागि रुरु क्षेत्रमै प्लास्टिकको विकल्पमा प्रयोग हुने फाइबर झोला उत्पादन सुरु गरिएको हो। नेपाल सरकार उद्योग मन्त्रालयको पहलमा युवा तथा खेलकुद मन्त्रालयको सहयोग र घरेलु तथा साना उद्योग विकास समितिको समन्वयमा एक महिने फाइबर झोला बनाउने तालिम सुरु गरिएको हो। 3,35,000 रुपैयाँ लागतमा सञ्चालित तालिममा विभिन्न गाविसका 26 जना महिलाहरूको सहभागिता रहेको घरेलु तथा साना उद्योग विकास समिति गुल्मीका वरिष्ठ अधिकृत कृष्ण प्रसाद पोखरेलले बताउनुभयो।
24 जना हाम्रो लक्ष्य हो, अलिक डिमान्ड बढी भएको हुनाले 26 जना हामीले राखेका छौँ। त्यो अन्तर हाम्रो ठुलो लुम्पेक, अस्लेवा, थानापति, बलेटक्सार, रुरु लगायतका विभिन्न गाउँ विकास समितिका 26 जना महिलाहरूले तालिममा भाग लिएका छन्।
तालिम लिइसकेपछि महिलाहरूकै पहलमा फाइबर झोला उत्पादन गरिने र बजारमा प्लास्टिक झोला पूर्ण रूपमा बन्द गरिनेछ। तालिममा रुरु र आसपासका गाविसका महिलाहरू सहभागी छन्। सिप सिक्न पाएकोमा खुसी व्यक्त गर्छन् स्थानीय महिलाहरू।
केही सिप सिक्यौँ भने कसैसँग हात फैलाउनु पर्दैन, अनि दुई चार पैसा आफूले कमाउन सकिन्छ, आफू आत्मनिर्भर भइन्छ भन्ने जस्तो लागेको छ। एकदमै खुसी लागेको छ।
जे वातावरणलाई पनि यसले राम्रो असर पारेछ, राम्रो प्रभाव पारेछ। हामी सबै मिलेर यहाँ उद्योगहरूमा यहाँ बसेर तालिम लिएछौँ, रमाइलो लाग्छ, खुसी पनि लाग्छ तालिम लिनु पाउँदाखेरि।
नेपाल सरकार उद्योग मन्त्रालयले तालिमको अनुगमन गरेको छ। धार्मिक क्षेत्रमा वातावरण जोगाउने अभियानमा आफूहरूले सहयोग गर्ने प्रतिबद्धता समेत मन्त्रालयले जनाएको छ। तालिम लिइसकेपछि स्थानीयले व्यवहारमा उतारेमा आगामी वर्ष थप सहयोग गर्न प्रतिबद्धता जनाउनुहुन्छ उद्योग मन्त्रालयका सचिव कृष्ण ज्ञवाली।
चाहिँ सिकेको सिप व्यवहारमा चाहिँ उपयोग गरेर आर्थिक उपार्जन गर्ने उद्देश्यले चाहिँ यो तालिम दिइएको हो। तपाईँलाई अलिक जागिर खुवाउन, जागिर पछि अलिक धेरै जान्ने भयो भने तपाईँहरू पनि प्रशिक्षक भएर जागिर खानुहोला, तर अहिले तपाईँहरूले चाहिँ उत्पादन गर्ने हिसाबले हो। त्यस हुनाले यसकै अर्को स्तरोन्नतिको तालिम हुन्छ यो चाहिँ।
गत वर्षदेखि सदरमुकाममा प्लास्टिक झोला मुक्त अभियान सञ्चालन गरेको वाणिज्य सङ्घलाई रिडीमा सञ्चालित अभियानले पनि सहयोग पुग्ने बताउनुहुन्छ गुल्मी उद्योग वाणिज्य सङ्घका अध्यक्ष अखिलेश्वर पाण्डे। गुल्मीमा सुरु गरिएको यो अभियानले निरन्तरता पायो भने पक्कै पनि गुल्मी क्षेत्र अझ सुन्दर देखिनेमा कुनै दुईमत छैन। सिप विकासका लागि यस प्रकारका तालिमको आयोजना जिल्ला जिल्लामा हुने हो भने गृहिणीहरूको सिप विकासमा त मद्दत पुग्छ नै, प्लास्टिकको झोला गुल्मीमा मात्र नभई सबै ठाउँबाट विस्थापित गर्न सके प्रदूषणको धेरै मात्रा पनि घट्नेमा दुईमत नहोला। सगरमाथा टेलिभिजनका लागि गुल्मीबाट गगनशिला खड्का।